हेरेका। यत्रो वर्ष बितिसक्यो, तैपनि याद हट्या छैन मेरो मनबाट। अब त उसको सन्तान पनि हुर्किसक्यो होला। म चाहिँ अझै उसलाई यहाँ सम्झेर बसिरहेको छु। छ्या।
डाक्टर साहब, डाक्टर साहब, प्लिज एकचोटि बाहिर हेर्नुहोस् त, प्लिज।
ल, यो त केटी मान्छे जस्तो पो देखिन्छ त। के भो नानु, किन बोलाएको यति राति?
मेरी आमा साह्रै बिरामी छिन्, झट्टै घर जाउँ न प्लिज।
ओहो, यतिखेर कहाँ छ नि घर?
उता पारिपट्टि छ।
यस्तो राति वहाँसम्म? भोलि बिहानै जाउँला नि बरु, हुन्न?
त्यसो नभन्नुहोस् न प्लिज, म बिन्ती गर्छु, नत्र मेरो आमालाई जेनी हुन सक्छ। जाउँ न प्लिज, म बिन्ती गर्छु।
ल ल ल, ए पख है त, म तयार भएर आउँछु। होइन हौ, यति राति एक्लै केटी चाहिँ फसाउने दाउको हो कि? तर होइन, त्यो रोग हेर्दा त फसाउला जस्तो लाग्दैन, केही समस्या परे हुनुपर्छ पक्का पनि। ल खोइ त,
यता यता हेर्नु त।
किन सँगै जाने होइन र?
हो हो, आउनु न,
अनि पख न त, सँगै जाउँ। ए ए नानी, पख न पख, सँगै जाउँ क्या, सँगै जाउँ।
छिटो आउनु न, चाँडै जाउँ।
होइन, कति छिटो हिँड्न सक्यो होला, अघिदेखि पछि पछि लागेको छु, भेट्न पो सक्दिनँ त। हुन त बिचरा आमाको मायाले होला है।
यहीँभित्र हो, तपाईँ जाँदै गर्नु, म आइहाल्छु।
तिमी
होइन, कहाँ आइपुगेँ म?
जहाँ आयो ठिक ठाउँमा आयो, बस।
के भयो, निकै गल्या देखिन्छौ त।
अँ भने अस्तिदेखि उठ्नै सकेको छैन।
त्यस्तो भएपछि हस्पिटल जानु पर्दैन?
उठ्न सक्नु परेन।
अनि हस्बेन्ड खोइ त?
त्यो मुर्दाले अर्कोसँग सल्केर मलाई निकाल्यो नि। छोड, अनि तिमीले बिहा गर्यौ?
तिमी जस्तो हित्त चित्त मिलाले त छोड्यौ, अरूले के पत्याउँथ्यो?
पुरानो कुरा गरेर अब के फाइदा?
हो, केही छैन फाइदा, दुख्ने नै त हो।
अँ त्यही, खासमा म तिमीलाई नै सम्झिरहेको थिएँ।
मतलब?
बुढाले छोडिहाल्यो, एउटी छोरी थिए, त्यो पनि दैवले लग्यो।
वाट? तिम्रो छोरी के रे?
एकै हप्ता त भयो छोडेर गएको।
तर तिम्रो छोरी त।
किन टोकेको?
होइन होइन, यत्तिकै। उज्यालो हुन लाग्यो, उठ, अब हस्पिटल जाउँ, हिँड। यत्तिका वर्षपछि भेट भएको, त्यही पनि यस्तो हालतमा हेर त। पहिला उपचार त गरौँ।